दर्शकबिन, दिनभरका देश तथा विदेशका प्रमुख खबरहरू समेटिएको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म सङ्गीता राई। सुरु गरौँ आजको टप 15 बुलेटिनहरू। सांसदहरूले कोरोना विरुद्धको खोप लगाएका छन्। आजबाट उनीहरूले कोरोना विरुद्धको भ्याक्सिन लगाउन थालेका हुन्। संसदको बैठक यही फागुन 23 गते अपराह्न 4 बजे बस्दैछन्। बैठकमा सहभागी हुनका लागि सांसदहरूलाई अनिवार्य रूपमा खोप लगाउन भनिएका छ। सोही अनुसार आज सिभिल अस्पतालमा सभामुख अग्नि प्रसाद सापकोटादेखि नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल समूहले भ्याक्सिन लगाएका छन्। नेकपा दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीबाट आफूलाई सुरक्षा खतरा भएको भनेर दिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैर जिम्मेवारी रहेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बुधबार बसेको यो समूहको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति अयोग्यता र अनुत्तरदायित्व चरित्र प्रदर्शन गरेको ठहर गरेको हो। प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री सेदन राई विरुद्धको अविश्वासको प्रस्तावमाथिको छलफल फेरि 2 हप्ता पछि धकेलिएको छ। फागुन 1 गते प्रदेशसभा बैठकमा अविश्वास प्रस्ताव पेश हुने बित्तिकै सभामुख प्रदीप कुमार भण्डारीले फागुन 20 गतेसम्म बैठक स्थगित गरेका थिए। बैठक बस्ने एक दिन अघि प्रदेशसभा सचिवालयले सूचना टाँस गरेर चैत 20 गतेसम्मलाई सारिएको हो। सरकार र विप्लव समूहबीच औपचारिक वार्ता सुरु भएको छ। वार्ताका लागि नेत्रविक्रम चन्द विप्लव समूहको वार्ता टोली सदस्यद्वय बुधबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका थिए। मन्त्री परिषद बैठक बस्ने हल नजिकैको कोठामा दुवै टोलीबीच केही घण्टा कुराकानी भएको थियो। ललितपुरको नक्खु दोबाटोमा जीपको ठक्करबाट एक किशोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक घर भई हाल ललितपुरको बाङडोल बस्दै आएकी 19 वर्षीय अन्जु दाहाल छिन्। बिहान 5:15 बजे बाटो पार गर्दै गरेकी किशोरीलाई स 1 ज 567 नम्बरको बुलेरो जीपले ठक्कर दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले संसदीय दलका उपनेता तथा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङसहित 7 जनालाई निलम्बनको निर्णय गरिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको बैठकले नेम्वाङसहित 7 जनालाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरिएको एक नेताले जानकारी दिए। दाङको बबई गाउँपालिका स्थित ट्वाङ्गा खोलामा 11 वर्षीय बालिकाको बलात्कारको शिकार भएकी छन्। मंगलबार साँझ 6 बजेतिर दही किनेर फर्किएकी बालिकालाई ट्वाङ खोला भन्ने ठाउँमा 13 वर्षीय बालकले बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न आरोपमा प्रहरीले 12 र 13 वर्षीय 2 जना बालकलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ स्थित नेपाल आयल निगम अघि 6 विद्यार्थी संगठनले बुधबार प्रदर्शन गरेका हुन्, जसमा अनेरा सुबी पाँचौं, अखिल क्रान्तिकारी लगायत वैज्ञानिक समाजवादी विद्यार्थी संगठन र अखिल नेपाल विद्यार्थी युनियन छन्। ताप्लेजुङको दोभान बजारमा हिजो मंगलबार भएको आगलागीबाट विस्थापित परिवारलाई गाउँपालिकाले राहत स्वरूप आर्थिक सहयोग गरेको छ। गाउँपालिकाले पीडित प्रत्येक परिवारलाई 15,000को दरले राहत उपलब्ध गराएको अध्यक्ष गणेश बहादुर लिम्बूले जानकारी दिए। उनका अनुसार पीडित परिवारलाई रेडक्रसले त्रिपाल लगायत सामग्री वितरण गरेको छ भने उद्योग वाणिज्य सङ्घले खाद्यान्न वितरण गरेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डले आगामी वैशाख मसान्तसम्म खानेपानीको शुल्क तिरेमा विलम्ब शुल्क नलिने घोषणा गरेको छ। बोर्डको अध्यक्ष समेत रहेका धरानका मेयर तिलक राईले खानेपानी संस्थानलाई औपचारिक रूपमा बोर्डमा समायोजन भएको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा यस्तो घोषणा गरेका हुन्। उनका अनुसार खानेपानीको न्यूनतम शुल्क पनि 130 रुपैयाँमा समायोजन गरिएको छ। 17मा सर्दु खोला ओगटेर नयाँ सुकुम्बासी बस्ती बसाउने प्रयास भएको छ, तर नगर प्रहरी गस्तीको क्रममा नयाँ सुकुम्बासी बस्ती बस्ने प्रयास भएको देखेपछि ती टहराहरू भत्काइएको छ। धरान 17 स्थित सुनौलो बस्तीको पश्चिम भागतर्फ सर्दु खोलामा 100वटा घडेरी ओगटिएको थियो भने 4वटा घर बनेको थियो। हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङमा पहिलोपटक 33 केबीको केन्द्रीय प्रसारण लाइन पुगेको छ। मनाङको मौसम र वातावरण अनुकूल नभएपछि केन्द्रीय प्रसारण लाइनमा विद्युतीय तरङ्ग चार्ज नहुने समस्या आएको थियो। यसपटक भने फाइबर इन्सुलेटरबाट विद्युत चार्ज गरिएसँगै मनाङमा पहिलोपटक केन्द्रीय प्रसारण लाइन जोडिएको हो। एक्कासी जमिन भाँसिने र चिरा पर्ने क्रम सुरु भएपछि महालक्ष्मी नगरपालिका 4 डाँडाखर्क स्थित खाटोलमा गाउँका बासिन्दा त्रासमा छन्। जमिन भाँसिने र चर्किँदा यहाँका 7 घर जोखिममा परेका छन्। अन्य 13 परिवार पनि त्रसित छन्। करिब 2000 रोपनी क्षेत्रफलमा रहेको उक्त क्षेत्रमा गत कार्तिक यता जमिन सामान्य चर्किने क्रम सुरु भएको थियो।
त्यस यता बिस्तारै बढेको थर्कबहादुर थापाले बताए। भाँसिएर एक घरमा क्षति पुगेको छ भने 6 घर चर्किएका छन्। सेयर बजारमा उछाल आएसँगै चीनमा गत वर्ष सन् 2002मा 200 भन्दा बढी नयाँ अरबपति थपिएका छन्। विश्वका धनाढ्यका बारेमा अध्ययन गर्ने हुरुन ग्लोबल रिच लिस्टले मंगलबार सार्वजनिक गरेको सूचीमा चीनमा विगत 5 वर्षको अवधिमा अरबपतिको संख्या दोब्बरले बढेको उल्लेख छ। दिनभरका देश तथा विदेशका प्रमुख खबरहरू समेटिएको एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 बुलेटिन लिएर हामी उपस्थित हुने नै छौँ। एभरेस्ट डेलीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजमा लाइक गर्नुहोस्। ताजा खबरका लागि अनलाइन पोर्टल everestdailynews.com मा पनि गएर हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।